नेपाली काङ्ग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन?
यो पुरानो पार्टी, यो बुढो पार्टी भनिरहेको हामीले धेरै सुन्छौँ। पार्टी कहिले पनि बुढो हुँदैन। हामी मानिस चाहिँ बुढो हुँदै जाने हो। पार्टी सदैव युवा हुनुपर्छ, त्यसको लागि युवा सहभागिता अत्यावश्यक छ।
फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने काङ्ग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो। आज संसद अगाडि बढ्न सकेन। तर काङ्ग्रेस समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास, समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन।
मेरो विचारमा मलाई के लाग्छ भने हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ।
नेपाली काङ्ग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छन्, झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छन्, 1000-1200 कतिपय सहकारीहरूमा समस्या छन्।
अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ।
पढ्ने बेलामा अल्छी लाग्ने, पढ्दै नपढ्ने, अहिले के भइरहेको छ समाजमा बुझ्दै नबुझ्ने, अनि म चाहिँ युवा हुँ भन्यो भने त्यसको कुनै पनि अर्थ रहँदैन।
जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने, प्रकारान्तरमा यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने हेतीमा यति बेला नेपाली काङ्ग्रेस लागेको छ।
मेरो आमाले भन्नुहुन्छ, जे बने नि हुन्छ, जे बने नि हुन्छ, तर जुन क्षेत्रमा हात हाल्छौ त्यो क्षेत्रमा चाहिँ मान्छेले यसो औँलामा गन्न सक्ने व्यक्ति चाहिँ बन्नु है भन्नुहुन्छ।
राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ।
यो टाइम भनेको अलिअलि आइडेन्टिटी क्राइसिस हुने टाइम पनि हो। यो बनाऊ जस्तो लाग्छ, पोलिटिकल लिडर देख्यो भने पोलिटिकल लिडर बनाऊ जस्तो लाग्छ, राम्रो टिचर भेट्यो भने टिचर बनाऊ जस्तो लाग्छ, अलि राम्रो डक्टर देख्यो भने डक्टर बनाऊ जस्तो लाग्छ।
नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। यदि म राष्ट्रपति भएँ भने, मैले आजदेखि तयारी गरिनँ भने म सफल राष्ट्रपति कसरी हुन्छु? भोलि म राष्ट्रपति भइहालेँ भने सफल बन्नका लागि पनि मैले यो दुनियाँ पढ्नुपर्छ, मेरो समाज पढ्नुपर्छ, मेरो भाषा, संस्कृति, मेरो अर्थतन्त्र पढ्नुपर्छ। त्यस कारणले मैले पढिरहेको छु भने
आफ्नो उमेर सुहाउँदो कोही साथीहरू भेट्दै नभेट्ने। यसो साथीहरू खोजौँ न, आफूभन्दा साना भाइ बहिनीहरू पनि हुनुहुन्छ कि हेरौँ न भन्दाखेरि खासै देखिँदैन थियो। तर आज चाहिँ समकालीन मित्रहरू यति धेरै देखिरहँदा यो हलमा निकै खुसी लागेको छ।
हाम्रो नेपालको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार हामी 42.56% युवाहरू रहेछौँ।
आफ्ना लागि मात्रै काम गर्नुहुन्छ भने तपाईँ प्रसिद्ध डाक्टर बन्नुहुन्छ, लोकप्रिय कलाकार बन्नुहुन्छ, प्रसिद्ध कवि बन्न सक्नुहुन्छ, प्रसिद्ध इन्जिनियर, डाक्टर, पाइलट, प्रोफेसर तपाईँ बन्न सक्नुहुन्छ, तर तपाईँ परिपूर्ण र महान बन्न सक्नुहुन्न। क्रान्तिको मोर्चामा नेपालको युवा आन्दोलनले नेपालको विद्यार्थीहरूले असाधारण भूमिका निर्वाह गरे, जसका कारण हामी आज यहाँ छौँ।
हाम्रो देशमा विभिन्न विकासका कामहरू भएको छ, विकासका आधारहरू कोरिएको छ, तर म यहीँबाट भन्न चाहन्छु पर्याप्त चाहिँ भएको छैन होला भन्ने हामी सबैलाई थाहा नै छ।
हामी सबैजना मोबाइल फेसबुक चलाउँछौँ, यहाँ नचलाउने सायद कोही पनि हुनुहुन्न होला। फेसबुक आफैमा को-फाउन्ड गर्दाखेरि मार्क जुकरबर्ग जम्मा 19 वर्षको हुनुहुन्थ्यो।
हामीले त्यही बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक अबको देशको मुहार फेर्नुपर्छ भनेर म यहाँ आग्रह गर्न चाहन्छु।
सपना सँगसँगै सपना पुरा गर्ने आँट र त्यो आँटलाई पुरा गर्ने काम गर्नको लागि चाहिँ हामी सदैव लागौँ। जो मान्छेले the one who dreams dare and do is the youth.
सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ।
युवा राजनीतिमा आउनु, अझ महिला युवा राजनीतिमा आउनु भनेको एकदमै विरल इन्डेन्जर्ड कुरा थियो।
नेपालको पार्लियामेन्टमा आज युवाहरूको सङ्ख्या हेर्दा 23% युवाहरूको सहभागिता छ, 45 वर्ष कम उमेरका। कोही युवा विद्यार्थीलाई गएर अहिले सोध्यो भने, पोलिटिक्सका बारेमा हामीले सोध्यौँ भने तपाईँलाई राजनीतिका बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने हो भने एउटै उत्तर भन्नुहुन्छ, पोलिटिक्स is dirty game.
अहिले सबैको हात हातमा मोबाइल छ। मोबाइलको प्रयोग गर्न, उपयोग गर्न, सदुपयोग गर्न पनि हामी सबैजना सक्षम हुनुपर्छ।
लोकतन्त्रको, प्रजातन्त्रको आशा दिलमा जागेर युवाहरूले देशमा प्रजातन्त्रको आन्दोलन सिर्जना गरे। कोशी प्रदेश सम्पर्क कमिटीको आयोजनामा विशेष गरी कोशीका युवा साथीहरूलाई सहभागी गराएर युवा साथीहरू सँगसँगै आदरणीय कमरेडहरूलाई पनि सहभागी गराएर विशेष गरी आजको राजनीतिमा युवाहरूको अवस्था, भूमिका, यसका सन्दर्भमा विचार गोष्ठी आयोजना गरिएको छ। यो महत्त्वपूर्ण विचार गोष्ठीका आदरणीय अध्यक्षज्यू, युवा सम्बन्धी विचार गोष्ठीमा आयोजक साथीहरूले प्रमुख अतिथिका रूपमा श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई आमन्त्रण गर्नुभएको छ। सायद मैले बोली भ्याउँदासम्म उहाँ आउने सम्भावना अहिलेसम्मको लागि बराबर रहेको छ। उहाँ आइसक्नु भएपछि थप सम्बोधन फेरि पनि गर्न म उहाँलाई सम्झाउँदै म मेरा मित्र मान्य सुहान नेम्बाङज्यू, भर्खरै बिदा हुनुभयो मित्र काठमाडौँ उपमहानगरपालिकाका उपमेयर सुनिता डङ्गोलज्यू, सम्पर्क समन्वय कमिटीका सचिव लगायत सिङ्गो पार्टीका नेता कमलहरू, सम्पर्क कमिटीका साथीहरू, विभिन्न जिल्लाबाट विशेष गरी कोशी भूगोल भएका जिल्लाहरूबाट सम्पर्क मञ्च आबद्ध, पार्टी आबद्ध कमिटीमा रहनुभएका सबै कमलहरू र मैले यहाँ युवा सङ्घका अनुरासुबीका केन्द्रीय तहका पदाधिकारी साथीहरू पनि देखिरहेको छु। यहाँहरू सबै र मिडिया साथीहरू र भर्खरका नयाँ विद्यार्थी साथीहरू पनि म यहाँ देखिरहेको छु। युवा साथीहरू, यहाँहरू सबैमा म मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद यस जिम्मेवारीको तर्फबाट र म अहिले पार्टीको संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारीमा छु। यस जिम्मेवारीको तर्फबाट यहाँहरू सबैमा म हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। अलिकति खोकी लागिरहेको छ, बताउने क्रममा खोकीले केही असहजताहरू हुन सक्छ। यसलाई यहाँहरूले मेरो स्वास्थ्यमा आएको समस्याका रूपमा बुझिदिनका लागि म सुरुमै निवेदन गर्न चाहन्छु। दुईजना मित्र साथीहरूले युवाहरूको सन्दर्भमा विभिन्न एङ्गलबाट विषयहरू राखिसक्नु भएको छ। मलाई कार्यक्रम सञ्चालक मित्रले विशेष गरी पार्टीका श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ, त्यो सम्भावनापछि उहाँले कतिपय सन्दर्भहरू जोड्नुहोला, संसदका केही गतिरोधका पाटोमा पनि जोडिनका लागि उहाँले भन्नुभएको छ। अब विषय जे हो त्यस सन्दर्भमा पनि मैले केही सन्दर्भहरू विषयहरू राख्नुपर्नेछ। पहिलो कुरा, संसदमा म संसदको केही पाटो छोएर म यो विषयमा जान चाहन्छु। संसद लामो समयदेखि अवरुद्ध छ, गतिरोध कायम भइरहेको छ। हामी सांसदहरूको महत्त्वपूर्ण समय, सिङ्गो देशको महत्त्वपूर्ण समय, नेपाली जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित स्थापित संस्था संसद लामो समयदेखि जनताको मुद्दामा बहस गर्ने थलो बन्न सकेन। लोकतन्त्रको मसिया ठान्ने संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली काङ्ग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। नेपाली काङ्ग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छन्, झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छन्। 1000-1200 कतिपय सहकारीहरूमा समस्या छन्, सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको बेथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ। यसको पक्षमा एमाले छ। तर एक दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने प्रकारान्तरमा यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने हेतीमा यति बेला नेपाली काङ्ग्रेस लागेको छ। यो दुखद कुरा हो। हामीले यहीँनिर आग्रह गरिरहेका छौँ, सहकारीका समस्या समाधान गरौँ, बृहत बलियो छानबिन समिति बनाएर जान सकिन्छ। तर नेपाली काङ्ग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन? सक्दैन। त्यसकारण उच्चस्तरीय राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान काङ्ग्रेस तयार छैन। संसदीय समितिको नामबाट संसदभित्र अराजकता निर्माण गरिरहने, संसदीय समितिको नामबाट फेरि पनि संसदमा अनेकौं ढङ्गबाट गतिरोध कायम गरिराख्ने र सांसद सांसद बीचको अन्तर्विरोध कायम गरिराख्ने र सांसदहरू संलग्न भएको समितिले पनि केही गर्न सकेन भन्ने भाष्य स्थापित गरेर संसद नै अयोग्य रहेछ, अक्षम रहेछ भन्ने तहमा पुर्याउने प्रयत्न आज नेपाली काङ्ग्रेसको यो प्रकारको कमजोर हरकतबाट भइरहेको छ। सारमा भन्दा एउटै कारण, गुलियो चास्नीमा फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने काङ्ग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो, आज संसद अगाडि बढ्न सकेन। सारमा यही काङ्ग्रेसको उद्देश्य भनेको राजनीतिक पूर्वाग्रह प्रेरित छ, मुलुकको समस्यालाई समाधान गर्ने दिशातर्फबाट होइन। हामी आज पनि प्रयत्न गरिरहेका छौँ। सम्मान्य सभामुखज्यूले अहिले भर्खर पनि प्रयत्न गरिरहनु भएको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता र हाम्रा श्रद्धेय अध्यक्ष सहित बसेर समस्याको समाधानको प्रयत्न गरिरहनु भएको छ। तर काङ्ग्रेस समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास, समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने यस तरिकाबाट अगाडि बढ्यो। जेठ 15 गते संविधान बमोजिम हामीले बजेट घोषणा गर्नुपर्छ। हामी जनमुखी बजेट ल्याउने तयारीमा यो सरकार छ।
देशका आजका अर्थतन्त्रका चुनौतीहरूलाई समाधान दिन सकिने एउटा सङ्कल्प, प्रतिबद्धता र एउटा सङ्केत गरेर यस प्रकारको बजेट ल्याउने प्रयत्नमा सरकार लागिरहेको छ। तर संसदबाट कुनै पनि हालतमा बजेट ल्याउन नदिने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिने, यसको उद्देश्य के हो भने देशलाई फेरि बर्बादीतर्फ, देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली काङ्ग्रेसका एकजना नेता जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटै कारण हो, नेकपा एमाले एकल बहुमतमा सरकार बनाउने ताकत नगर्दाको यो परिणाम हो। अब मिसन 84, अब 84मा एमाले एकल बहुमतको सरकार निर्माण गरेर यो मुलुकका तमाम चुनौतीहरूलाई समाधान गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकांक्षालाई सम्पन्न गर्ने, पुरा गर्ने त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। त्यसकारण आजको संसद र आजको सरकार जसरी हामी हेरिरहेका छौँ, केही असहजताहरू छ। सरकारप्रति पनि कहिलेकाहीँ मान्छेहरूले आशंका गर्छन्, सरकारभित्रैका दलहरूले पनि कतिपय बेला विभिन्न खालका प्रस्तुतिहरू देखाइरहेका कारणले गर्दा समस्या पो हुन्छ कि भन्ने पनि संशय छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीलाई पनि थाहा छ यो सरकारबाट हामी धेरै राम्रो काम कति गर्न सक्छौँ थाहा छैन, तर बिग्रिन देशलाई बिग्रिने पथमा जानबाट रोक्ने काम एमाले यो सरकारभित्र बसेर गर्छ। हामीलाई राम्रोसँग थाहा छ यो सरकार आम जनताका बीचमा एउटा राजनीतिक एजेन्डा प्रस्तुत गरेर सैद्धान्तिक कार्यक्रमिक र नीतिगत एजेन्डा मिलेर, सैद्धान्तिक र राजनीतिक मान्यता मिलेर त्यसको जगबाट यो सरकार बनेको होइन। यो सरकार संसदभित्रको आजको गणितको यथार्थता जे हो त्यसको जगमा निर्मित भएको हो र यो सरकारलाई बलियो बनाएर, सरकार बलियो बनाएर जाने नेकपा एमाले पनि प्रतिबद्धता व्यक्त गरेको छ। 7 बुँदे कमिटमेन्टमा हस्ताक्षर गरेको छ। सरकार यसै गरी चलाउने, समृद्ध बनाएर बलियो बनाएर जाने जब हामीले सङ्कल्प गरेका छौँ भने एमाले आफूले सङ्कल्प गरेको, आफूले प्रतिबद्धता व्यक्त गरेको चिजबाट कहिले पनि पछि हट्दैन। जे सङ्कल्प गरेको छ यो सङ्कल्प बमोजिम यो सरकारलाई बलियो बनाएर लाने, यो सरकारलाई ढाल्नका लागि अनेकौँ खेतीपातीहरू चलिरहेको छ, ती सबै चुनौतीहरूसँग भिड्दै सक्षमताका साथ अगाडि बढ्ने र मिसन 84 एकल बहुमतमा नेकपा एमाले सरकार निर्माण गर्ने यो सङ्कल्प पुरा गर्ने यो ध्येयका साथ हामी काम गरिरहेका छौँ। यति कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु।
म विद्यार्थी साथीहरू, वास्तवमा उहाँले दुईटा कुरा राख्नुभयो। एउटा स्व अध्ययनको पाटोलाई एउटा जोड्नुभयो, अर्को कुरा महान बन्नुपर्छ है भनेर भन्नुभयो। मलाई सुहानजीले धेरै महत्त्वपूर्ण विषय मार्मिक ढङ्गले राख्नुभयो। मलाई स्व अध्ययनको पाटोबाट वास्तवमा म विद्यार्थी साथीहरूलाई अलिकति आग्रह गर्न चाहन्छु। हामी स्व अध्ययन वास्तवमा हामी युवा साथीहरूले त फराकिलो ढङ्गले गर्नै पर्छ। एक समयमा केही युवाहरूको साथीहरू, हाम्रा विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू जस्तै 12-15 जना विद्यार्थी युवा साथीहरू एउटै क्लासमा पढ्नुहुन्थ्यो उहाँहरू। त्यसमध्ये एकजना युवा प्राय प्राय समयमा बगैँचाको, विद्यालयको बगैँचामा जाने, अध्ययन गर्ने, लाइब्रेरीमा जाने, अलिकति कक्षा नहुने बित्तिकै अतिरिक्त समय चाहिँ पढ्ने। अन्य साथीहरू विभिन्न हिसाबले उमेरका सन्दर्भबाट पनि उहाँहरू रमाइलो गर्ने, कहिलेकाहीँ कक्षा क्लास बङ्क गर्ने यो हुन्थ्यो। त्यो साथीहरूको सर्कलबाट त्यो एकजना साथी प्राय प्राय अरूले गरेको रमाइलोबाट पनि टाढा भएर पढिरहेको हुन्थे। बगैँचामा गएर, कहिले अन्य ठाउँमा गएर, लाइब्रेरीमा गएर, कक्षाको कुनै कुनामा गएर हरेक पटक पढिरहेको हुन्थ्यो। त्यो दिन बित्यो, हप्ता बित्यो, महिना यस्तो चलिरहेको थियो। एक दिन त्यो साथीहरूमध्ये कोही साथीले ती पढन्ते साथीलाई भने, ए मित्र, यो समय भनेको फेरि आउँदैन। वास्तवमा सत्य हो, समय दोहोऱ्याएर आउँदैन। एकजना विद्वान ग्रेटर्सले भनेका थिए, एउटै पानीमा, समुद्रको एउटै पानीको लेयरमा तिमी दोहोऱ्याएर डुबुल्की मार्न सक्दैनौ, त्यो गतिशील हुन्छ, अर्को लेयर आइहाल्छ। हो, वास्तवमा समय गतिशील हुन्छ, समय दोहोऱ्याएर आउँदैन। रमाइलो गर्ने क्षण पनि त्यही हो, दोहोऱ्याएर आउँदैन। ती साथीले अपिल गर्यो त्यो पढन्तेलाई। पढन्ते साथीले भने, मित्र हो, तिमीहरू रमाइलो गरिरहनु भएको छ, मलाई यसमा कोही आपत्ति भएन, रमाइलो गर्नुहोस्, म पनि गरिराखेको छु, तर म पढिरहेको छु, मैले मेरो समाज पढिरहेको छु, मैले मेरो देश पढिरहेको छु, मेरो भाषा पढिरहेको छु, मैले मेरो देशको अर्थतन्त्र पढिरहेको छु, मैले मेरो संस्कृति, मेरो समाज, सबै देश, अर्थतन्त्र सबै पढिरहेको छु, मैले अन्तर्राष्ट्रिय सम्बन्धहरू पढिरहेको छु, मैले पढ्नुपर्छ, सिङ्गो देश मैले जान्नुपर्छ, त्यसकारण मैले पढिराखेको छु। मित्रहरू, म के थाहा कुनै एक दिन म यो देशको राष्ट्रपति पो हुन्छु कि? यदि म राष्ट्रपति भएँ भने मैले आजदेखि तयारी गरिनँ भने म सफल राष्ट्रपति कसरी हुन्छु? भोलि म राष्ट्रपति भइहालेँ भने सफल बन्नका लागि पनि मैले यो दुनियाँ पढ्नुपर्छ, मेरो समाज पढ्नुपर्छ, मेरो भाषा, संस्कृति, मेरो अर्थतन्त्र पढ्नुपर्छ, त्यस कारणले मैले पढिरहेको छु भने संयोग आदरणीय मित्रहरू, तिनै पढन्थे एक दिन त्यस देशको राष्ट्रपति भएरै छोडे। ती हुन् अमेरिकाका सोह्रौँ राष्ट्रपति अब्राहम लिङ्कन। उनले असल ढङ्गबाट आफ्नो राष्ट्रपतिको कार्यकाल राम्रोसँग सम्पादन गरे। म आम युवा साथीहरूलाई भन्न चाहन्छु, हामी हरेक समय भोलिको तयारीमा रहनुपर्छ। के थाहा तपाईले सोचेको भन्दा निकै ठुलो जिम्मेदारीहरू तपाईका काँधमा आइपर्न सक्छ, त्यसकारण हामी तयारी अवस्थामा रहनुपर्छ। म आम युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। मैले यो किन पनि भन्दैछु भने म आज यो मञ्चमा उभिँदै गर्दा म एउटा परिचयका साथ उभिएको छु। म नेकपा एमालेको सांसद, प्रमुख सचेतक हुँ। म भर्खरै 4 वर्ष अगाडि मात्रै म अनेरास्ववियु, नेपालको विद्यार्थी आन्दोलनको नेता सङ्गठन अनेरास्ववियुबाट म बिदा भएर पार्टी काममा जोडिएँ। पार्टी काममा जोडिने बित्तिकै म पार्टी बागमती प्रदेशको उपसचिव थिएँ। पार्टीले मलाई गएको निर्वाचनमा उम्मेद्वार बनाएर पठाए। चुनौती धेरै थिए। म निकै ठुलो एक प्रकारले भन्यो भने बलियो उम्मेद्वार थिएँ। गठबन्धन थियो, उम्मेद्वार बलियो थियो। मेरो निर्वाचन क्षेत्रमा 8वटा पालिकामध्ये 6वटा पालिका गठबन्धनको पक्षमा थियो, 62 वडामध्ये 43 वटा वडा अध्यक्षहरू गठबन्धनका पक्षमा थियो। स्थानीय निर्वाचनको मतभारका हिसाबले कुरा गर्ने भने 25,000 मतभार गठबन्धनका पक्षमा थियो। तर निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रस्तुत भएको मैले 4520 बढी मत प्राप्त गरेर विजय हासिल गरेँ। पार्टी जनताले जिताएर पठायो। सांसदको रूपमा थिएँ, पार्टीले सचेतक बनायो। सचेतक मात्रै होइन, त्यसपछि प्रमुख सचेतकको जिम्मेवारी दियो। हाम्रो पार्टीमा नेकपा एमाले विशाल नेतै नेता भएको पार्टी हो, लाखौँ लाख कार्यकर्ताहरूको प्यारो पार्टी हो। संसदभित्र पनि कयौँ दिग्गज, मेरा आदरणीय क्षमतावान योग्य प्रखर नेतृत्वहरू नभएको होइन। तर पार्टीले युवालाई अब अगाडि बढाउनुपर्छ भन्ने ठान्यो। तर तिमी पार्टीले युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने ठान्दै गर्दा युवा त्यो तयारी अवस्थामा रहेन भने फेरि त्यो सफल हुने कुरा हुँदैन। त्यसकारण मैले सचेतक हुँदै गर्दाखेरि अब सम्भावना भोलि मेरो प्रमुख सचेतकको हुन सक्छ भन्ने ठानेर मैले सचेतकदेखि नै प्रमुख सचेतकको जिम्मेदारीलाई पनि सहजीकरण गर्दै काममा जोडिन थालेँ, सिक्न थालेँ, ताकि आज प्रमुख सचेतक बनाउँदै गर्दा म एकदम सजिलोसँग ढुक्कसँग भन्न सक्छु, मैले सजिलो ढङ्गबाट सम्पादन गर्न सकिराखेको छु। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी तयारी अवस्थामा रहनुपर्छ। सुहानजी, उहाँले आफूलाई छोटो समयमा तयारी गर्नुभयो, हरेक चुनौतीको सामना गर्न सकिने सामर्थ्य ममा छ भनी ठान्नुभयो, तयार हुनुभयो। जनताले उहाँलाई भूमिका दिएर पठाएको छ। संसदमा अब उहाँको त्यस प्रकारको भूमिका हामीले अपेक्षा गरेका छौँ। सुनिताजी त्यो अपेक्षा पुरा गरिरहनु भएको छ। एमालेका तमाम युवा साथीहरूले यो जिम्मेदारी यस हिसाबले पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तयारी अवस्थामा हामी हरदम रहनुपर्छ। र अर्को कुरा उहाँले जोडेको प्रसङ्गसँग मलाई स्मरण भयो, हामी महान बन्ने गरी काम गर्नुपर्छ। कार्ल मार्क्सले 1835मा एउटा लेख लेख्नु भएको थियो, जति बेला उहाँ 17 वर्षका उमेरका थिए। उहाँले पेसा छनौटबारे एक युवाको घोतलाई भन्ने एउटा आर्टिकल 1835 सालमा लेख्नुभयो। एक युवाको पेसा छनौटबारे एक युवाको घोतलाई उहाँले त्यहाँ राम्रोसँग लेख्नु भएको छ। हामी युवा साथीहरूलाई काम लाग्छ यो। यदि तपाईँ आफ्ना लागि मात्रै काम गर्नुहुन्छ भने तपाईँ प्रसिद्ध डाक्टर बन्नुहुन्छ, लोकप्रिय कलाकार बन्नुहुन्छ, प्रसिद्ध कवि बन्न सक्नुहुन्छ, प्रसिद्ध इन्जिनियर, डाक्टर, पाइलट, प्रोफेसर तपाईँ बन्न सक्नुहुन्छ, तर तपाईँ परिपूर्ण र महान बन्न सक्नुहुन्न। महान त्यो मान्छे बन्छ जसले साझा भलाइका लागि काम गर्छ, जसले बहुजनको हितका लागि काम गर्छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेमा आबद्ध भएका युवाहरू, नेकपा एमालेलाई माया गर्ने विद्यार्थीहरू, हामीहरू बहुजनको हितमा काम गरेर महान बन्ने उद्देश्यका साथ यो आन्दोलनमा जोडिएका छौँ। म यहाँ साथीहरूलाई पनि यो सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। एक समयमा एउटा सन्दर्भमा कमरेड मदन भण्डारीले भन्नुभएको थियो युवाका सन्दर्भमा, युवाहरू भनेका कार्यक्रम सुरु हुनुभन्दा पूर्व उद्घोषकले निर्माण गर्ने भाइब्रेसन जस्तो त्यति दमदार हुनुपर्छ। युवाहरू भनेको आँधी आउनुभन्दा अगाडिको हुनहुनाहट जस्तो हुनुपर्छ। युवाहरू भनेको सूर्य अस्ताउँदै गर्दा क्षितिजको लालीमा जस्तो हुनुपर्छ। त्यस तेज धरारका साथ युवाहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ उहाँले भन्नुभएको थियो। उहाँले त्यस समयमा भन्नुभएको त्यो आजको दिनमा पनि त्यतिकै सान्दर्भिक छ। हामी युवा, त्यो युवालाई यसो उल्ट्याउँदाखेरि वायु हुन्छ, वायु जीवन हो, त्यो गति हो, त्यो जीवन र गतिका साथ युवाहरू अगाडि बढ्नुपर्छ। म युवा साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, आज हामीले नेपालको राजनीतिक पृष्ठभूमिमा युवाहरूको भूमिका हेर्ने हो भने युवाहरूले नै नेपालको आजको विद्यमान शासकीय प्रबन्धहरूलाई ल्याइ पुर्याउनका लागि, आजको दिनसम्म यो गणतान्त्रिक व्यवस्थासम्म आइपुग्नका लागि निकै महत्त्वपूर्ण योगदान पुर्याएका छन्। क्रान्तिको मोर्चामा नेपालको युवा आन्दोलनले, नेपालको विद्यार्थीहरूले असाधारण भूमिका निर्वाह गरे, जसका कारण हामी आज यहाँ छौँ। अब हाम्रो ध्यान समृद्धिका निमित्त हो। आज हामी गरिब छौँ। अहिले साथीहरूले भन्नुभयो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने सङ्ख्या होइन, जाने सङ्ख्या बढिरहेको छ। अब हामीले विदेशमा गएका युवाहरूसँग भएको सिपलाई, ज्ञानलाई, पुँजीलाई नेपालमा ल्याउनका लागि वातावरण बनाउनुपर्छ। त्यसका लागि हामीले काम गर्नुपर्छ। नेपालमा असाधारण सम्भावनाका क्षेत्रहरू छन्, हामीले काम गर्न सक्छौँ। असाधारण सम्भावनाहरूलाई हामीले अवसरमा रूपान्तरण गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षालाई पुरा गर्न सक्छौँ। यो ध्येयका साथ काम गर्नुपर्ने आजको हाम्रो मुख्य दायित्व हो। हाम्रो पार्टीले यही ध्येयका साथ संसद मार्फत, पार्टीले आफ्ना औपचारिक फोरमहरू मार्फत जनताका बीचमा यिनै एजेन्डाका साथ अगाडि बढिरहेको छ, बढाइरहेको छ र युवाहरूलाई हाम्रो पार्टीले असाध्यै महत्त्वका साथ भूमिका पनि दिइरहेको छ। म धेरै युवा साथीहरूलाई भन्न चाहन्छु, आज हाम्रो संसदमा सिङ्गो नेपालमा अहिले सुहानजीले भन्नुभयो झन्डै 1 करोड 24 लाखभन्दा बढी युवाहरूको सङ्ख्या छ, 16देखि 40 वर्ष उमेरका। तिनै युवाहरूभित्र 45 वर्षभन्दा कम उमेर समूहका झन्डै 63 जना सांसदहरू अहिलेको पार्लियामेन्टमा छन्। नेपालको पार्लियामेन्टमा आज युवाहरूको सङ्ख्या हेर्दा 23% युवाहरूको सहभागिता छ, 45 वर्ष कम उमेरका। यो निकै महत्त्वपूर्ण हो। 23%, भारतमा 17% रहेको छ। कयौँ ठुला विकसित देशहरूमा युवालाई अलिकति भूमिका दिएको देखिन्छ। लक्जेमबर्गमा 36% युवाहरू त्यहाँको पार्लियामेन्टमा छन्। डेनमार्कमा 47% युवाहरू त्यहाँको पार्लियामेन्टमा छन्। विकसित देशहरूमा युवाहरूको सहभागिता राम्रो सङ्ख्यामा देखिन्छ। तर नेपालमा पनि स्थानीय तहको निर्वाचनमा 42% युवाहरू रहेका छन्। 42% भित्र झन्डै 44% भन्दा बढी चाहिँ नेकपा एमालेको तर्फबाट, 42लाई 100 मान्दा एमालेको तर्फबाट यस हिसाबले युवाहरूलाई प्रोत्साहित गरिरहेको, युवाहरूलाई जिम्मेदारी दिइरहेको, भूमिका दिइरहेको अवस्थामा म युवा साथीहरूलाई एमाले लिएको विचार, दृष्टिकोण, सिद्धान्त र कार्यक्रमलाई जुरुक्क बोकेर अगाडि बढ्ने त्यो सामर्थ्य, क्षमता यहाँहरूले विकास गर्नुपर्छ। तर पछिल्लो चरणमा एउटा हामीले समीक्षा गर्नुपर्ने विषय के हो भने पछिल्लो पुस्ताका विद्यार्थीहरूमा, युवाहरूमा, विशेष गरी मुलुकका कतिपय समसामयिक एजेन्डाहरूमा त्यति धेरै ध्यान गएको देखिँदैन। अहिले सन्दर्भ चल्यो, कोही युवा विद्यार्थीलाई गएर अहिले सोध्यो भने, पोलिटिक्सका बारेमा हामीले सोध्यौँ भने तपाईँलाई राजनीतिका बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने हो भने एउटै उत्तर भन्नुहुन्छ, पोलिटिक्स is dirty game. उहाँहरूले त्यो भन्नुहुन्छ। तर हामीले पोलिटिक्सलाई त्यस हिसाबले बुझ्नु हुँदैन। म युवा साथीहरूसँग मेरो विनम्र आग्रह छ, हामी आजको राजनीति मुलुकको स्वाभिमान, स्वाधीनता, राष्ट्रिय एकताका बारेमा आज हाम्रो पुस्ता, पछिल्लो पुस्ता कता कता मौन हामी देख्छौँ। जस्तो एउटा उदाहरण, 57-58 सालमा ऋतिक रोशन, हलिउडका एकजना कलाकार ऋतिक रोशनले नेपालको बारेमा एक हेट स्पिच दिए। मलाई नेपाल र नेपालीहरू मन पर्दैन भनेर उनले एउटा वाक्यांश प्रयोग गरे। त्यति वाक्यांश प्रयोग गरे बापत सिङ्गो देशमा नेपालका विद्यार्थीहरूले आन्दोलन गरे, लाखौँ हजारौँ विद्यार्थीहरू सडकमा उत्रिए। हाम्रो देश प्यारो छ, हाम्रो देशप्रति यस प्रकारको घृणाभाव प्रकट गर्ने कलाकार ऋतिक रोशनको नेपालमा कुनै पनि मुभीहरू अब चल्न सक्दैनन्। नेपालका युवा र विद्यार्थीहरूले उद्घोष गरे। केही दिनपछि ऋतिक रोशनले माफी मागे, मैले नेपाल बारेमा, नेपालीका बारेमा यस प्रकारले टिप्पणी गर्नु दुःखद हो, म क्षमा माग्छु। नेपालप्रतिको नेपाली युवा र विद्यार्थीको यस प्रकारको प्रेमभावबाट म नतमस्तक छु, प्रभावित छु। म नेपाली युवा र विद्यार्थीलाई स्यालुट गर्न चाहन्छु, मेरो अभिव्यक्ति क्षमा फिर्ता लिन चाहन्छु, क्षमा माग्छु उनले भने। तर आज नेपालको नक्सा समावेश गरेर नोट प्रकाशित गर्छु भन्छ, भारतले अब्जेक्सन गर्छ, विरोध गर्छ, त्यो बेठिक भयो भन्छ। हाम्रो स्वाभिमानको बारेमा, स्वाधीनताको बारेमा हामी जानकार छौँ कि छैनौँ? आजको पुस्ताले यो विषय उठाउँछ कि उठाउँदैन? त्यसकारण यो पक्षमा पनि विशेष गरी अनेरास्ववियु युवा सङ्गठनले पहल कदमी अगुवाई दिनुपर्ने अवस्था देखिन्छ। अनेरास्ववियुले हिजो सन्दर्भहरू उठे, हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा निर्णायक सङ्घर्ष गर्नु पर्थ्यो। अनेरास्ववियुले सडक बाघका रूपमा लोकतन्त्रका निम्ति भूमिका निर्वाह गर्यो, गणतन्त्रको आन्दोलनको लागि उसले भूमिका निर्वाह गर्यो। अनेरास्ववियुको आन्दोलनमाथि ज्यादती हुँदा, आक्रमण हुँदा अनेरास्ववियुले प्रतिरोध गर्थ्यो, प्रतिक्रिया दिन्थ्यो, तोडफोड भयो होला। तर आज अनेरास्ववियुले सिङ्गो नेपालको विद्यार्थी आन्दोलनलाई सृजनात्मक कोणबाट, रचनात्मक कोणबाट अगाडि बढ्ने सङ्कल्पका साथ केही दिन अगाडि विशाल बीसौँ हजार विद्यार्थीहरूलाई सहभागी गराएर विद्यार्थी महोत्सव सम्पन्न गर्यो। यसले अब अनेरास्ववियु नेपाली विद्यार्थी आन्दोलनलाई सृजनात्मक रचनात्मक ठाउँबाट अगाडि बढाउने सङ्कल्प गर्दै अब मानव संसाधनको विकासलाई आफ्नो आन्दोलनको पनि विषय बनाएर जाने उद्देश्य बनाएर अगाडि बढेको छ। यो आजको विद्यार्थी पुस्ताका लागि पनि राम्रो कुरा हो, रचनात्मक कुरा हो, सृजनात्मक कुरा हो। यति कुरा भनेर अन्तिममा मित्रहरू, एरिस्टोटलले, महान दार्शनिक एरिस्टोटलले युवाहरूको सन्दर्भमा एउटा विषय भन्नुभएको थियो। युवाहरू विशेष गरी आशामा बाँच्ने गरेका हुन्छन्, प्रौढहरू विशेष गरी सम्झनामा। आशा भविष्यको हुन्छ, सम्झना अतीतको हुन्छ। आशा भविष्यको हुने भएका कारणले गर्दा हरेक युवाहरू आफ्नो आशा यथार्थ रूपमा परिणत होस् भन्नका लागि धेरै मेहनत गर्छन्, धेरै काम गर्छन्। कुनै समयमा 104 वर्षीय जानिया राणा शासन समाप्त पर्नुपर्छ उद्देश्य बोकेर लोकतन्त्रको प्रजातन्त्रको आशा दिलमा जागेर युवाहरूले देशमा प्रजातन्त्रको आन्दोलन सिर्जना गरे। 21 वर्षको उमेरमा गङ्गालाल श्रेष्ठ शहीद हुनु पर्यो। जम्मा 21 वर्षका थिए, ती युवा थिए। उनको आशा थियो मुलुकमा लोकतन्त्र, मुलुकमा प्रजातन्त्र। उनको आशा थियो जानिया राणा शासनको समाप्ति। त्यसै गरी पञ्चायती तानाशाही व्यवस्थाको समाप्तिको उद्देश्य र मुलुकमा बहुदलीय प्रजातन्त्रको स्थापना, गणतन्त्रको स्थापना, त्यो आशा बोकेर 21 वर्षको एकजना युवा 2030 सालमा 14 वर्षको कालो गोल घरको यातनापूर्ण जेल जीवनमा तयार हुनुभयो कमरेड केपी शर्मा ओली। उहाँ 21 वर्षको हुनुहुन्थ्यो। उहाँमा प्रजातन्त्रको आशा जाग्यो, लोकतन्त्रको आशा जाग्यो, पञ्चायती शासन व्यवस्था ढाल्ने उद्देश्य उहाँको मनमा जाग्यो। यस प्रकारको उद्देश्य, यस प्रकारको आशा जब जागृत भयो युवाहरूमा, त्यसलाई कार्यरूप दिनका लागि धेरै ठुला आन्दोलनहरू भए, पञ्चायत व्यवस्था ढल्यो, प्रजातन्त्र आयो। त्यसकारण युवाहरूमा एउटा सङ्कल्प हुनुपर्छ। त्यो सङ्कल्पका साथ अगाडि बढ्ने सामर्थ्य यहाँहरूले निर्माण गर्नुहोस्। हामी गरिब होइनौँ, गरिब भएका छौँ। अहिले हामी स्रोत साधनका हिसाबले धनी छौँ।
64मा मलेसियाबाट टुक्रिएको सानो देश सिङ्गापुर, हाम्रा हरेक नेताहरूले नेपाललाई सिङ्गापुर बनाउने सङ्कल्प गर्नुहुन्छ। त्यो देश नेपालभन्दा 210 गुणा सानो छ। 1964मा त्यो देशको पर क्यापिटा इन्कम जम्मा 486 थियो। आज उसको पर क्यापिटा इन्कम झन्डै 84,000को हाराहारीमा छ। त्यही 1984मा नेपालको पर क्यापिटा इन्कम जम्मा 45 रुपियाँ थियो। आज नेपालको पर क्यापिटा इन्कम करिब 1300-1350को हाराहारीमा छ। उसले अन्तर्राष्ट्रिय लगानीहरूलाई त्यहाँ भित्र्यायो, पोलिटिकल स्ट्याबिलिटी दियो। ली क्वान युले त्यो देशलाई समृद्धिको पथमा लान सफल भयो। हामी लामो समय अस्थिरताको दलदलमा रह्यौँ, त्यसले गर्दा हामी समृद्धिको खुला राजमार्गमा नेपाललाई हिँडाउन सकेनौँ। अब हामी नेपाललाई समृद्धिको राजमार्गमा हिँडाउने सङ्कल्पका साथ 2084 सालमा नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने, मिसन 84 सञ्चालन गर्ने, आम जनताको अभिमत एमाले प्राप्त गर्ने, त्यस हिसाबले जनतालाई आग्रह गर्ने, जनताका बिचमा जोडिने यो काम विशेष गरी हामी युवाहरूको लागि हो, हामी युवाहरूको लागि हो। म निवेदन गर्न चाहन्छु, यो देशमा कमरेड केपी ओलीहरू अब हाम्रा पुस्ताका लागि समृद्धिको रथको नेतृत्व गर्दै हुनुहुन्छ। कमरेड केपी ओलीहरूले अब मैले सकिनँ भनेर छोड्नुभयो भने यो देश 15 वर्ष तलबितल हुन्छ। कमरेड प्रचण्डहरूले उहाँहरूले सकिन भन्नुभयो भने यो देश 5-7 वर्ष तलबितल होला। त्यस्तै यो देशका मूर्धन्य कयौँ नेताहरूले सकिन भन्नुभयो भने, अल्छी गर्नुभयो भने यो देश 2-4 वर्ष बिग्रिला। तर यो देशका युवाहरू अल्छी गरे भने, यी देशका युवाहरूले देशका बारेमा सोचेनन् भने यो देश 2-4 वर्ष मात्र बिग्रिने होइन, यो देश 50औं वर्ष बिग्रिनेवाला छ। त्यसकारण यो देश बनाउने सङ्कल्प बोकेर युवा साथीहरूलाई राजनीतिक आन्दोलनमा आजको राजनीतिलाई मूल्य मान्यता कर्तव्यबाट निर्देशित आन्दोलनको रूपबाट अगाडि बढाउनका निमित्त दृढताका साथ अगाडि बढ्नका निमित्त पनि म अपिल गर्दै, मेरा घरमा 7 जना हुनुहुन्छ। मेरा बाले सदैव आमाका बारेमा सोच्नुभयो, मेरा आमाले मेरा पान दाजुभाइका बारेमा सोच्नुभयो, मेरा जेठा दाइले आफ्नो जागिरका बारेमा सोच्नुभयो, अरू दाइ भाइहरूले पनि त्यस्तै सोचे। हामी घरका 7 जना सबै मानिसहरूले आफ्नो परिवार र आफ्ना लागि मात्रै सोच्ने हो भने यो समाजका लागि, यो देशका लागि सोच्ने कसले हो? त्यसकारण म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यो समाजका लागि, यो देशका लागि आजदेखि एउटा सङ्गठित आन्दोलनमा सहभागी भएर अगाडि बढ्नुहोस्। म यहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र नेकपा एमाले यहाँहरूलाई जति नै खेर जुनसुकै समयमा पनि, जुनसुकै जिम्मेवारीका लागि पनि तपाईहरूलाई तयार हुन आग्रह गर्न सक्छ। त्यस हिसाबले तयारी गर्ने जिम्मेवारी हाम्रो। यसतर्फ पनि यहाँहरूलाई हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।
आज यस युवा गोष्ठी कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, हामी सबैका आदरणीय अभिभावक, एकदमै लोकप्रिय नेता, पूर्व प्रधानमन्त्री, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँलाई सम्झँदै नेकपा एमाले संसदीय दलको प्रमुख सचेतक मेरो अति नै आदरणीय दाजु महेश बर्तौलाज्यू, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डोङ्गलज्यू, उहाँलाई पनि सम्झिँदै आज यहाँ उपस्थित सम्पूर्ण अभिभावक अग्रजहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार अनि सेवा ढोग्छ। आज फेरि पनि एउटा संयोगले हरेक कार्यक्रममा दोहोरिने गर्दछ।
मलाई मेरो नाम प्रष्टसँग भन्दाखेरि अति नै खुसी लाग्छ, तर मेरो नामसँग बुवाको नाम जोडिँदा अझै मलाई आनन्द लाग्ने गरेको छ। मलाई उहाँसँग मेरो नाम जोडिँदा र उहाँको छोरा भनेर चिन्न पाउँदा मलाई एकदमै आनन्द आउँछ। त्यही कारणले गर्दाखेरि यस कार्यक्रममा मेरा केही शब्द राख्नु अगाडि म हजुरहरूको प्रिय नेता, संविधान सभाका अध्यक्ष मेरो बुवा सुभाष चन्द्र नेम्बाङज्यूलाई म सम्झन चाहन्छु, उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र साथै आज म यहाँ जुन धरातलमा उभिएर बोलिरहेको छु, यस धरातलमा उभिँदाखेरि मैले हाम्रा अग्रजहरूको योगदान र बलिदानलाई सम्झँदै उहाँहरूलाई सम्झन चाहन्छु र शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज यस भव्य कार्यक्रममा उपस्थित भएर मेरा केही विचार, मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म कोशी सम्पर्क मञ्च कमिटीलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरेर धन्यवाद म यहाँ सम्पूर्ण उपस्थित अग्रजहरू, मेरा युवा मित्रहरूलाई म दिन चाहन्छु, किनभने आज शनिबारको दिन छ, हप्ताको एक दिन मात्र बिदा पाइन्छ, त्यसमा पनि तपाईँहरू यहाँ उपस्थित भएर हाम्रा विचारहरू राख्ने मौका दिनुभयो। आफ्ना कामलाई थाती राखेर हामीसँग हार्दिकता निभाउने एउटा अवसर प्राप्त भयो। म त्यसका लागि सम्पूर्णलाई यस कार्यक्रमलाई भव्यताको साथ तपाईँहरूले सम्पन्न गर्नुको लागि सहयोग पुर्याउनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मलाई यस कार्यक्रममा वक्ताको रूपमा उभ्याइएको छ, तर म यहाँ प्रश्न पार्न चाहन्छु, म कुनै विज्ञ भने पक्कै पनि होइन, तर हामी सबैलाई थाहा नै छ विज्ञता सिक्ने कुराहरू हामी धेरै तरिकाले सिक्छौँ, तर विशेष गरेर तीन तरिकाले सिक्छौँ अरे। एउटा भनेको अध्ययन गरेर, अर्को भनेको भोगेर, र अर्को भनेको समाजलाई बुझ्दै जाँदाखेरि हाम्रा अग्रजहरूबाट सिक्दै गएर हामीले सिक्ने गर्छौँ अरे। त्यही कारणले गर्दाखेरि मैले पनि मेरो विचारहरू, मेरो कुराहरू मैले त्यसरी नै सिक्दै गएँ र अझै पनि सिक्ने क्रममै छु। मैले धेरै कुराहरू सिक्न बाँकी छ। त्यही कारणले गर्दाखेरि यस कार्यक्रममा उपस्थित भएर तपाईँहरू समक्ष कुरा राखिरहँदा तपाईँहरूसँगको सल्लाह सुझाव र अग्रजहरूको पनि, हाम्रा अग्रज वक्ताहरूको पनि कुरा सुन्दै मैले केही सिक्ने अपेक्षा गरेको छु। र म यहीँबाट मेरा युवा मित्रहरूलाई पनि मैले के भन्न चाहन्छु भने हाम्रो सिकाइको यात्रालाई निरन्तरता दिइरहनुपर्छ, हामीले सिकिरहनुपर्छ। त्यही कारणले आजको म विषयमा प्रवेश गर्न चाहन्छु। आजको विषय भनेको युवा र राजनीति। मैले युवाको परिभाषा धेरै दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन, तर नेपालको संविधानले 16 वर्षदेखि 40 वर्षको व्यक्तिलाई युवा भन्दो रहेछ। संयुक्त राष्ट्र सङ्घको परिभाषालाई हेर्ने हो भने 15 वर्षदेखि 25 वर्षको उमेरको व्यक्तिलाई युवा भन्ने गर्दो रहेछ। तर राजनीतिसँग जोडेर हेर्दाखेरि के उमेरलाई मात्र हामीले मापदण्ड राख्दाखेरि पर्याप्त हुन्छ त भन्ने एउटा ठुलो प्रश्न चिन्ह छ। मेरो विचारमा मलाई के लाग्छ भने हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ। अझ राम्रोसँग भन्ने हो भने हामी युवा ऊर्जाले हुन्छौँ, उद्देश्यले हुन्छौँ र सिर्जनाले हामी युवा हुन्छौँ। त्यही कारणले गर्दाखेरि भन्ने गरिन्छ नि, age is just a number, उमेर भनेको एउटा अङ्क मात्र हो। त्यसलाई फेरि हाम्रा धेरै अग्रजहरूले पुष्टि गरिसक्नु भएको छ। अब त्यसमा आज यहाँ हामी समक्ष अहिले उपस्थित हुनु त हुन्न, तर उहाँलाई सम्झँदै मैले एउटा कुरा राख्न चाहेँ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, उहाँको खटाइ हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देख्छु। त्यही कारणले गर्दाखेरि राजनीति र युवालाई जोडेर हामीले बुझ्नु पर्दाखेरि युवाको मानक भनेको निरन्तर अभ्यास, निरन्तर सक्रियता, निरन्तर अध्ययन र निरन्तर पहल कदमीले हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो विचार हो। अर्को कुरा भन्दा हाम्रो युवाले राजनीतिसँग जोडिँदाखेरि र देशको विकाससँग जोडिँदाखेरि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ। हामीले यो कुरालाई थाती राख्दाखेरि, हामीले मनमा राख्दा, मैले तपाईँहरूसँग एउटा तथ्याङ्कलाई जोड्न चाहेँ। हाम्रो नेपालको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार हामी 42.56% युवाहरू रहेछौँ। त्यो भनेको अहिले हामी युवाको युगमा चलिरहेका रहेछौँ। यो युवाको युगमा चलिरहँदाखेरि विकास र प्रगतिको उर्वर समय हो भनेर हामीले बुझ्न सक्छौँ। तर अर्को तथ्याङ्क फेरि एकदमै निराशाजनक छ। मैले यो पनि तपाईँहरू समक्ष राख्न चाहेँ, तर धेरै निराश नहुन म आग्रह गर्छु। अघिल्लो वर्षभन्दा यो वर्ष 78-79 को हामीले तथ्याङ्क अनुसार 21%ले हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेश पलायन भएको हामी समक्ष तथ्याङ्क आएको छ। उहाँहरूले विदेशमा रोजगारीको लागि, आफ्नो भविष्य खोज्नको लागि बाध्यात्मक रूपले उहाँहरू हिँड्नु भएको छ। र हामी सबैलाई थाहा छ अहिलेको परिस्थितिमा देशमा अर्थतन्त्रमा निकै नै अहिले कठिन अवस्था छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। र हामीले त्यसलाई अब कसरी सुधार गर्न सक्छौँ, हामीले युवाहरू अग्रजहरूसँग मिलेर हामीले कसरी त्यसलाई सुधार्न सक्छौँ भनेर हामीले गम्भीर रूपमा अब ध्यान आकर्षण हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मैले निराश नहुनु भन्नुको एउटा कारण थियो। अहिले हाम्रो नेकपा एमाले, हाम्रो गौरवशाली पार्टीले युवाहरूलाई पटक पटक ठाउँ ठाउँमा एउटा स्थान दिँदै आएको छ। हाम्रै भावना अनुरूप, तपाईँहरूकै भावना अनुरूप युवा युवा चाहियो, युवा चाहियो भनिरहँदाखेरि युवाको आवश्यकतालाई महसुस गरेर हाम्रा गौरवशाली पार्टीको श्रद्धेय अध्यक्ष, हाम्रा अग्रजहरूले युवाहरूलाई ठाउँ ठाउँमा स्थान दिँदै सिकाउँदै आउनु भएको छ। तर म यहाँ के भन्न चाहन्छु भने अहिलेको आवश्यकता युवा हो, युवा हो भनिरहँदाखेरि हामीले हाम्रो अग्रजहरूको बलिदान र योगदानलाई त बिर्सिरहेका छैनौँ। मेरो विचारमा हामी अहिले जुन धरातलमा उभिरहेको छौँ, हामीले हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। जुन तरिकाको सङ्गठन विस्तारदेखि लिएर निरङ्कुश शासनसँग लड्नेदेखि लिएर अनेकौँ कुराहरूसँग लड्दै व्यवस्था परिवर्तनसम्म र सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिसम्म हाम्रो अग्रजहरूको जुन तरिकाको योगदान र बलिदान छ, हामीले त्यसलाई सम्मान गर्नै पर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, यो व्यवस्था परिवर्तनको लडाइँ सँगसँगै हाम्रो देशमा विभिन्न विकासका कामहरू भएको छ, विकासका आधारहरू कोरिएको छ। तर म यहीँबाट भन्न चाहन्छु, पर्याप्त चाहिँ भएको छैन होला भन्ने हामी सबैलाई थाहा नै छ। त्यही कारणले गर्दाखेरि हाम्रो अग्रजहरूले अब युवाको पालो हो भन्दै अवस्था परिवर्तनमा अब युवा अगाडि बढ्नुपर्छ भनेर युवालाई अगाडि सारेको अवस्था छ। आज यही युवा गोष्ठीको कार्यक्रममा पनि हामी देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामीले अब हाम्रा अग्रजहरूले केही पनि गरेनन् भन्दै गाली गर्नु कतिको उचित होला भनेर हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै अवसरलाई सदुपयोग गरेर हामीले अहिलेको देशको अर्थतन्त्रको हामीले कसरी विकास गर्न सक्छौँ, कसरी समृद्धतर्फ हामीले लान सक्छौँ भन्ने कुरालाई हामीले ध्यान दिएर एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा भनिरहँदाखेरि मैले विशेष गरेर यो कुरा चाहिँ अहिलेको अवस्था परिवर्तनको युगमा हामी जुन हिँडिरहेका छौँ, म युवा साथीहरूलाई मैले एउटा कुरा राख्न चाहेँ। अब अहिले अवस्था परिवर्तनको बाटोमा लागिरहँदाखेरि युवा मित्रहरू, हामी नयाँ ढङ्गले, फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म पटक पटक भन्दै आएको छु, हामी फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्दा हामी कसैलाई गाली गलौज नगरिकन, कसैको टिका टिप्पणी नगरिकन, कसैलाई नचिडाइकन अगाडि बढ्न जरुरी छ। अहिलेको आवश्यकता यही हो। किनभने मलाई लाग्छ, मेरो विचारमा कुनै पनि गाली गलौज गरेर टीका टिप्पणी गरेर कुनै पनि देश विकसित भएको अहिलेसम्म कुनै पनि नजिर छैन। त्यही कारणले गर्दाखेरि फेरि यो जुन मैले सङ्घर्षको कुरा गरेँ, मैले जुन व्यवस्था परिवर्तनको कुरा गरेँ, अग्रजहरूको योगदान र बलिदानको कुरा गरेँ, त्यो योगदान र बलिदानबाट आएको व्यवस्था हामी सहकार्य नै गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो व्यवस्था हो। त्यही कारणले गर्दाखेरि हाम्रो यो जुन गन्तव्य छ, यो गन्तव्यमा कुनै पनि गाली गलोज, टीका टिप्पणीको कुनै पनि स्थान हुँदैन भन्ने मलाई लाग्छ। र यस सँगसँगै मित्रहरू, अर्को कुरा के हो भने धेरै भारहरू छन् हाम्रो काँधमा। अब व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तनमा अगाडि हिँड्दाखेरि धेरै भारहरू हाम्रो काँधमा आइरहँदा हामीले धेरै कुराहरू, धेरै भाष्यहरूलाई चिर्दै हामी अगाडि बढ्नु जरुरी छ। त्यो भाष्यहरू धेरै छन्, तर म यहाँ विशेष गरेर 3-4वटा मात्र राख्न चाहे। त्यो 3-4वटा मध्येमा सबभन्दा सुरुमा राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामी सबैले यो भाष्य यसलाई परिवर्तन कसरी गर्नुपर्छ भन्दा हामीहरू एकजुट भएर यो सबै कुराहरूलाई छिचोल्दै कसरी अगाडि बढ्न सक्छ भनेर हामीले यसको निचोड निकालेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। अर्को भाष्यको कुरा गर्दाखेरि मैले अगाडिदेखि नै तथ्याङ्कसँग जोड्दै ल्याएर यहाँ हाम्रा साथीभाइहरू जब विदेश जान्छन्, विदेशमा रोजगारीको लागि, अवसरको लागि खोज्दै जान्छन्, मेरो मन कटक्क खाएर आउँछ। त्यो कटक्क खाइरहँदाखेरि जुन तरिकाको यो समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ, यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ, त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। म यहाँ सबैजना समक्ष म भन्न चाहन्छु, यदि अहिलेसम्म चीनले, भारतले, अमेरिकाले, जापानले, कोरियाले यस्तै नकारात्मक दृष्टिकोण राखेर, सोच राखेर अगाडि बढेको भए अहिले उहाँहरू विकसित हुँदैन थियो होला। त्यही कारणले गर्दाखेरि सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण बनाउनुपर्छ र देशलाई समृद्धतर्फ हामीले लानुपर्छ। त्यसका लागि हामीले सकारात्मक सोच राख्नै पर्छ भन्ने लाग्छ। फेरि विशेष गरेर युवा साथीहरूलाई के हो भने अँध्यारोमा हामी युवा भएको नाताले पनि अँध्यारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो। त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। अर्को भाष्य भनेको के छ भने दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ, र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लगायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य। यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। मैले सुरुको जुन चाहिँ बुढाखाडाहरूले केही पनि गर्दैनन् भन्ने कुरालाई मैले फेरि अलिकति मात्र जोड्न चाहेँ। जुन बेलामा अरू देशमा हाम्रो युवाहरूले इन्टरनेट, माइक्रोसफ्ट लगायतका धेरै कामहरू गरिरहेका थिए, मोबाइल फोन बनाइरहेका थिए, गाडी बनाइरहेका थिए, हवाईजहाज बनाइरहेका थिए, ठुला ठुला बिजनेस गरिरहेका थिए, त्यो बेलामा हामी नबिर्सौँ, हाम्रो अग्रजहरूले व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको थियो, हामीहरूकै हक र अधिकारको लागि लडिराख्नु भएको थियो। र यसमै मैले अर्को कुरा के जोड्न चाहेँ भने यो दोस्रो पोइन्टमा जुन युवाले केही पनि गर्न सक्दैन भन्ने कुरालाई धेरैजसो विदेशमा हामीले हेर्न सक्छौँ, धेरैजसो हामीले विदेशमा हेर्न सक्छौँ। विदेशमा पनि युवाहरूले नै धेरैजसो युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसायी गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाऊ, हामी यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ, हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले हाम्रो श्रद्धेय नेता, उहाँलाई पनि म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, मदन भण्डारी पनि उहाँ 39 वर्षको उमेरमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। मैले यो किन जोडेँ भन्दाखेरि मैले पटक पटक भनेको कुरा एउटै हो, अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ। त्यसलाई हामीले चिरेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा मैले एउटा अत्यन्तै एउटा शब्द छ अरेनी भन्ने, त्यो अरेनी भन्ने शब्द जति सुन्दा रमाइलो लाग्छ त्यसलाई हामीले हाम्रो शब्दकोशबाट हटाउनु पर्छ भन्ने मलाई लाग्छ। अहिले यो युट्युबको जमाना छ, फेसबुकको जमाना छ, हामीले राजनीतिमा आइराख्दाखेरि विशेष गरेर युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। मैले आज यति भनिरहँदाखेरि मैले पटक पटक इतिहासको कुरा किन दोहोऱ्याएँ भने इतिहासले वर्तमानलाई सजिलो बनाउँछ र भविष्यलाई कसरी तगडा बनाउन सकिन्छ भनेर हामीले त्यहाँबाट सिक्न सक्छौँ। त्यही कारणले गर्दाखेरि हामी यहाँसम्म कसरी आइपुग्यौँ त भन्ने कुराहरू मनन गरेर वर्तमानलाई बुझेर भविष्यलाई हेरेर दीर्घकालीन रूपमा समृद्ध नेपाललाई हामीले कसरी परिकल्पना गर्न सक्छौँ भन्ने कुरालाई हामी एकबद्ध ढङ्गले अगाडि बढ्न जरुरी छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। र साथै हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ, जबजको आलोकमा समृद्ध नेपाल सुखी नेपाली, हामी समाजवादतर्फ जुन बाटोमा हिँडिरहेका छौँ, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षको अगुवाईमा र अन्य अग्रज नेताहरूको अगुवाईमा उहाँहरूले एउटा युवाहरूलाई धेरै स्थानहरू दिँदै आएका छन्। उहाँहरूले धेरै युवाहरूलाई सिकाउँदै आउनु भएको छ। त्यही कारणले गर्दाखेरि त्यो अवसरलाई सही सदुपयोग गरेर हामीले त्यही बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक अबको देशको मुहार फेर्नुपर्छ भनेर म यहाँ आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई यहाँ फेरि उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
आफ्नो उमेर सुहाउँदो कोही साथीहरू भेट्दै नभेट्ने, यसो साथीहरू खोजौँ न, आफूभन्दा साना भाइ बहिनीहरू पनि हुनुहुन्छ कि हेरौँ न भन्दाखेरि खासै देखिँदैन थियो। तर आज चाहिँ समकालीन मित्रहरू यति धेरै देखिरहँदा यो हलमा निकै खुसी लागेको छ। सबैभन्दा पहिला त आयोजक र आज कार्यक्रममा सहभागी हुन आउनुभएको यहाँहरू सबैजनालाई धन्यवाद छ। स्टेजमा आसीन रहनुभएका सम्पूर्ण नेता कमरेडहरू र आज कार्यक्रममा पाल्नुभएको यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार टक्राउन चाहन्छु। आज म यो स्टेजमा I'm not standing just as a political leader, but I'm standing as someone who really believes in the power and potential of youth. युवामा जोस जाँगर छ, युवा सचेत छन्, युवाले राजनीतिमा मात्र होइन हरेक क्षेत्र हाँक्न सक्छ भन्ने व्यक्ति र विश्वास गर्ने व्यक्तिको रूपमा आज यहाँहरू माझमा म उभिरहेको छु र आज यो ऊर्जा यहाँहरूमा देखिरहँदाखेरि पनि निकै खुसी लागेको छ। 2 वर्ष अगाडि यहाँहरूले त्यही विश्वास गरेर युवाले हाँक्न सक्छ है सहर भनेर विश्वास गरेर मत दिनुभएको हो। युवा राजनीतिमा आउनु, अझ महिला युवा राजनीतिमा आउनु भनेको एकदमै विरल इन्डेन्जर्ड कुरा थियो। तर त्यो इन्डेन्जर्ड कुरालाई चिर्दै अगाडि आउँदाखेरि यहाँहरूले जुन मेरो सपनालाई विश्वास गर्नुभयो, पार्टीले जसरी युवालाई अघि सार्नुपर्छ भनेर विश्वास गर्नुभयो र यो विश्वास हामीले अब आउने पुस्तामा पनि गर्नुपर्छ। हामीले युवालाई बाटो बनाइदिनै पर्छ। त्यसको अर्थ इतिहासलाई नकार्ने भने पक्कै पनि होइन। इतिहास आफूभन्दा अग्रजलाई सम्मान गर्न हामी युवाले पनि सदैव जान्नुपर्छ। इतिहासको सम्मान गर्दै, अग्रजलाई सम्मान गर्दै अब युवा सोचले हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ र आजको यो विचार गोष्ठी पनि सायद त्यसैको लागि हो जस्तो लाग्छ। राजनीतिमा अब युवाहरू आउनुपर्छ। अझ पोलिटिकल पार्टी सिस्टममा युवाहरूको खाँचो अझ धेरै देखिएको छ। विभिन्न न्यारेटिभहरू, विभिन्न भाष्यहरू हामी देख्छौँ। यो पुरानो पार्टी, यो बुढो पार्टी भनिरहेको हामीले धेरै सुन्छौँ। पार्टी कहिले पनि बुढो हुँदैन। हामी मानिस चाहिँ बुढो हुँदै जाने हो। पार्टी सदैव युवा हुनुपर्छ। त्यसको लागि युवा सहभागिता अत्यावश्यक छ। पार्टी सदैव युवा हुनुपर्छ सोचमा, पार्टी सदैव युवा हुनुपर्छ सिद्धान्तमा, पार्टी सदैव युवा हुनुपर्छ काम गर्ने शैलीमा। अनि त्यो युवापनले गर्दा पार्टीको इज्जत सदैव रहन्छ र मान्छे कोही हुन्छ हुँदैन, समयअनुसार समय सँगसँगै हामी सबैजना विलिन हुँदै जान्छौँ। तर सिद्धान्त र सँगसँगै पार्टीको उद्देश्य, राष्ट्र निर्माणको लागि जुन सपना छ, जुन भिजन छ, त्यो सदैव अघि बढ्नुपर्छ र त्यसको लागि भने युवाहरूले त्यो काँध, म काँधमा त्यो जिम्मेवारी लिन सक्छु भनेर अघि आउनुपर्छ। र त्यो अघि आउने मात्र होइन, अघि आएकाहरूलाई प्रोत्साहन दिनुपर्छ र नआएकाहरूलाई पनि आउनुपर्छ भनेर घचघच्याउनुपर्छ। त्यो वातावरण सबै लिडर्सहरूले दिनुपर्छ जस्तो मलाई लाग्छ। जब युवालाई हामीले प्रोत्साहन दिन्छौँ अनि तब मात्र हरेक क्षेत्रमा विकास हुन सक्छ। थुप्रै क्षेत्रहरूमा युवाको भूमिका यसो हेर्ने हो भने सरसर्ती हेर्दाखेरि पनि हामी सबैजना मोबाइल, फेसबुक चलाउँछौँ। यहाँ नचलाउने सायद कोही पनि हुनुहुन्न होला। फेसबुक आफैमा को-फाउन्ड गर्दाखेरि मार्क जुकरबर्ग जम्मा 19 वर्षको हुनुहुन्थ्यो। जम्मा 19 वर्षको व्यक्तिले यी संसारभरिले चलाउने र संसारभरलाई चलाउने पनि फेसबुक बनाउन सक्छ भने के कुरामा चाहिँ युवा अघि बढ्न सक्दैन होला त? मेरी क्युरी, यहाँहरू साइन्सको विद्यार्थी हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि चिन्नुहुन्छ। मेरी क्युरी आफैमा आफ्नो थर्टिजमा उहाँले चाहिँ फर्स्ट नोबल प्राइज पाउनु भएको थियो र उहाँले नोबल प्राइज फिजिक्समा पाउनु हुँदाखेरि आफू मिड थर्टिजतिर हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिलो महिला पनि हो जसले नोबल प्राइज पाउनुभयो। त्यति मात्र होइन, उहाँ मात्र साइन्टिस्ट हो जसले चाहिँ त्यो समयमा दुई दुईवटा नोबल प्राइज पनि पाउन सफल हुनुभयो। सायद भर्खरै 30 वर्षको उमेरको मान्छे, 30, 32, 35 वर्षको उमेरको मान्छे अघि नबढ, अहिले बेला भएको छैन भनेको भए त्यो इनोभेसन कहिले पनि आउँदैन थियो होला। त्यो कारणले गर्दाखेरि age is just a number. हामीलाई परिपक्व बनाउने भनेको चाहिँ कति अध्ययनशील छौँ त्यसले परिपक्व बनाउँछ। हामीले युवा अघि सर्नुपर्छ, युवा अघि बढ्नुपर्छ, युवा शक्ति आजको आवश्यकता भनिरहँदा हामीले बिर्सनै नहुने कुरा, हामी युवाहरू उमेरले मात्र युवा भएर हुँदैन, हाम्रो सोचले पनि युवा हुनुपर्छ, विचारले पनि युवा हुनुपर्छ र अर्को कुरा चाहिँ जुझारुपनमा पनि युवा हुनुपर्छ। पढ्न बेलामा अल्छी लाग्ने, पढ्दै नगर्ने, अहिले के भइरहेको छ समाजमा बुझ्दै नबुझ्ने, अनि म चाहिँ युवा हुँ भन्यो भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले आज सम्पूर्ण साथीहरूलाई हामी एकाडेमिक क्वालिफिकेसन, शैक्षिक रूपमा अघि बढ्नुपर्छ र त्यो सँगसँगै शोधन गर्ने चाहिँ बानी बसाल्नै पर्छ। सेल्फ स्टडी चाहिँ कम्पलसरी हो जस्तो लाग्छ। मैले पर्सनली पार्टी अध्यक्षज्यूबाट सिकेको कुरा पनि त्यो हो जस्तो लाग्छ। समय भयो कि पढिहाल्नुपर्छ। जबसम्म हामी अपडेटेड हुन सक्दैनौँ तबसम्म हामीले उमेरले युवा भनिरहँदाखेरि विचारले कहीँ पनि पुग्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पढ्नमा कहिले पनि म यो ठाउँमा पुगिसकेँ, यो पोजिसनमा पुगिसकेँ, अब सक्यो भन्न चाहिँ हुँदैन जस्तो लाग्छ।
र कुर्सी पाउने बित्तिकै सर्वज्ञाता हुने, कुर्सीको सर्वज्ञाता हुने जुन मेन्टालिटी छ त्यो कम्तीमा पनि हामी युवाहरूमा हुनु हुँदैन। सिक्ने सिकाउने भनेको निरन्तर प्रक्रिया हो। त्यो प्रक्रियामा अघि बढ्नको लागि पनि हामीले पढाइलाई भने पक्कै पनि अघि बढाउनुपर्छ र त्यसपछि मात्र एमालेको सम्पूर्ण क्याडरहरू, एमालेको युथहरू कस्तो फरक छ भन्ने देखाउनको लागि पनि सबैभन्दा बलियो जग भनेको पढाइ नै हो, शिक्षा नै हो। र त्यो एकाडेमिक क्वालिफिकेसनबाट पनि हुनसक्छ, सेल्फ स्टडीबाट पनि हुनसक्छ। एमालेको युवाहरू सडकमा एकदमै धेरै जुलुस जानलाई मात्र होइन, चाहिने समयमा देशलाई आवश्यकता पर्दा बौद्धिक रूपमा पनि दिशानिर्देश गर्न सक्छ भन्ने खालको उदाहरण तपाईँ हामी सबैजना हुनुपर्छ। समाजमा चाहेको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण सम्भव छ, त्यसको लागि हामी सबैजना जिम्मेवारी हुन जरुरी छ। हामी पोलिटिकल क्याडर हुँदाखेरि एउटा राम्रो र सँगसँगै बलियो पक्ष भनेको स्कुलिङ हुन्छ, एउटा स्ट्रक्चरमा बस्न सिकाइएको हुन्छ, अनुशासनलाई पालना गर्न सिकिएको हुन्छ। त्यो सँगसँगै केही कुरा चाहिँ पपुलिजमबाट पनि हामीले सिक्नुपर्छ है। समय अनुसार हामीले अब पहिले पहिले जस्तो घर घरमा जाने, टोल टोलमा जाने, भेला गर्ने समय छैन। अहिले सबैको हात हातमा मोबाइल छ। मोबाइलको प्रयोग गर्न, उपयोग गर्न, सदुपयोग गर्न पनि हामी सबैजना सक्षम हुनुपर्छ। अनि बल्ल राम्रो मान्छे सही ठाउँमा पुग्न सक्छ, सही विचारले बाटो पाउन सक्छ, अनि बल्ल पार्टीको जिम्मेवारी वहन गरेर पार्टीको एजेन्डालाई अघि सार्न सक्छ। त्यसमा पनि हामी चुक्न हुँदैन, त्यसमा पनि हामी अघि बढ्नै पर्छ। र पार्टीको कार्यकर्ता हामीले कुरा गरिरहेका हुन्छौँ, अहिलेको समयको माग यहाँहरू युवा कार्यकर्ताको माग रहेको छ। तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज नन पोलिटिकल साथीहरू पनि हुनुहुन्छ होला, सबैजनालाई एउटा विनम्र अनुरोध चाहिँ के छ भने आफू जुन सिद्धान्तमा विश्वास गर्नुहुन्छ त्यो सिद्धान्तलाई फलो गर्नुहोस्। त्यो सिद्धान्त फलो गरिरहँदाखेरि के ठिक के बेठिक भनेर स्वविवेक प्रयोग गरौँ। हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्ने युवा बनौँ। हामी कसैले मिसगाइड गरिरहेको छ भने यो बेठिक हो भनेर तर्कपूर्वक राख्न सक्ने युवा बनौँ। हामी सबैजनाको अहिलेको समयमा देशलाई सबैभन्दा ठुलो चाहिएको भनेको युवा विचार, युवा शक्ति र सँगसँगै नेपालीहरू, युवाहरू देशैमा बसेर काम गर्न सक्छ, देश बनाउन सक्छ भन्ने उदाहरण अहिले चाहिएको छ। त्यसको लागि हामी सबैजना जुन जुन क्षेत्रमा छौँ त्यही क्षेत्रबाट अघि बढौँ, त्यही क्षेत्रबाट नमुना बनौँ। मलाई मेरो आमाले भन्नुभएको कुरा एकदमै याद हुन्छ। म आफू पनि विभिन्न ब्याकग्राउन्डबाट आएको हो। 2011मा मिस नेवा जितेँ, त्यसपछि विभिन्न कल्चरल हेरिटेज एडभोकेसी गर्ने क्याम्पेन गरेँ, विभिन्न क्षेत्रमा शिक्षाको क्षेत्रमा काम गरेँ, श्रमको क्षेत्रमा काम गरेँ। यो सबै फरक फरक क्षेत्रमा काम गर्दाखेरि मेरो आमाले भन्नुभएको कुरा चाहिँ मैले जहिले मननमा राखेँ। आज युवाहरू धेरै हुनुभएको भएर सायद यहाँहरूलाई पनि कुनै बेलामा काम लाग्न सक्छ। हामी जे बने पनि हुन्छ जीवनमा। यो टाइम भनेको अलिअलि आइडेन्टिटी क्राइसिस हुने टाइम पनि हो। यो बनाउँ जस्तो लाग्छ, पोलिटिकल लिडर देख्यो भने पोलिटिकल लिडर बनाउँ जस्तो लाग्छ, राम्रो टिचर भेट्यो भने टिचर बनाउँ जस्तो लाग्छ, अलि राम्रो डक्टर देख्यो भने डक्टर बनाउँ जस्तो लाग्छ, अलि राम्रो पत्रकार देख्यो भने पत्रकार पो बनाउँ कि क्या हो जस्तो लाग्छ, अलि राम्रो गीत गाउने मान्छे देख्यो भने म नि गीत गाउने नै बनाउँ कि क्या हो जस्तो लाग्छ। जे देख्यो त्यही बन्ने अलिअलि आइडेन्टिटी क्राइसिस, म को हुँ भनेर प्रश्न गर्ने समय हो। र यो समयमा सायद यो टिप्स चाहिँ यहाँहरूलाई पनि काम लाग्न सक्छ। मेरो आमाले भन्नुहुन्छ, जे बने नि हुन्छ, जे बने नि हुन्छ, तर जुन क्षेत्रमा हात हाल्छौ त्यो क्षेत्रमा चाहिँ मान्छेले यसो औँलामा गन्न सक्ने व्यक्ति चाहिँ बन्नु है भन्नुहुन्छ। तपाईँहरू सबैजनालाई पनि यो टिप्स काम लाग्न सक्छ। जे बन्दा नि हुन्छ जीवनमा, तर यो पाँचवटा औँलामा बन्न सक्ने त्यो पोजिसन हाँक्ने गरी चाहिँ यहाँहरू सबैजना बन्नुहोस् भन्ने पनि कामना गर्दछु। काठमाडौँ महानगरपालिकामा अहिले आफू उपप्रमुखको रूपमा आइसकेपछि आफ्ना घोषणापत्र आफूले ठाउँ ठाउँ, घर घरमा, परिवार परिवार, व्यक्ति व्यक्तिसँग जुन बाचा गरेर आएका थियौँ र त्यो बाचा पुरा गर्नका लागि घोषणापत्र अनुरूप कामहरू गरिरहेको छु। शिक्षाको क्षेत्रमा सिपसँग जोड्ने आयामिक कामहरू गरिरहेका छौँ। त्यति मात्र होइन, अहिले टुडी खेलमा श्रम मेला भइरहेको छ, सिप मेला भइरहेको छ र त्यो सिप मेलामा 2081 जनालाई हामीले तालिम, निःशुल्क तालिम दिने जुन उद्देश्य लियौँ, यहाँहरूलाई थाहा होला या नहोला, लगभग 70,000 जनाले निवेदन भर्नुभएको छ। यो खुसीको पनि कुरा हो। महानगरपालिकाले हामीले गरेको काम, श्रमसँग जोड्न खोजिएको काममा यति धेरै सहभागिता भइरहेको छ। अर्को दुःखको कुरा पनि हो, काठमाडौँमा मात्र एउटा लोकल गभर्मेन्टले आवेदन खोल्दाखेरि 70,000 जना त्यो सिप मेलामा सहभागी हुन खोज्नुहुन्छको अर्थ यति धेरै बेरोजगार हुनुहुन्छ हाम्रो बजारमा। अब पार्टीले पनि यस्ता खालका कुराहरूमा हामीले ध्यान दिनुपर्छ, रोजगारीसँग जोड्दै लग्नुपर्छ। सक्छौँ भने उद्यमी बनौँ, अरूलाई पनि काम दिलाउँ, होइन भने आफू अरूको ठाउँमा क्षेत्रमा काम गर्दैछौँ भने पनि यस्ता नमुना काम गरौँ जसले गर्दा अरूको लागि पनि बाटो खुलोस्। त्यो पनि यहाँलाई अनुरोध गर्दछु। महानगरपालिकाबाट थुप्रै कामहरू अहिले आफू उपप्रमुखको हैसियतले हाँकिरहेका थुप्रै कामहरू छन्। आज ती कुरा गर्न थाले भने यो विचार गोष्ठीभन्दा बरु अरू अरू कार्यक्रम जस्तो हुन सक्छ। त्यही भएर धेरै मैले यो चर्चा गर्न खोजिनँ। यति मात्र भने यहाँहरू सबैजनालाई सपना देख्नमा एक रत्ती पनि कन्जुसाइ नगरौँ, सपना देखौँ। सपना देखेर मात्र हुँदैन, सपना पुरा गर्नलाई आँट पनि चाहिन्छ। आँट पनि हामी सबैले मनैबाट, हृदयबाट, जसले सक्दैन भने पनि, जसले हुँदैन भने नि, जसले गाली गरे पनि म चाहिँ अडिग भएर सपना पुरा गर्न सक्छु भन्ने त्यो आँट पनि हामीले सदैव कायम गर्न सकौँ। र त्यो आँट अनुरूप सपना छ, आँट छ, काम गरेन भने केही अर्थ हुँदैन। सपना सँगसँगै सपना पुरा गर्ने आँट र त्यो आँटलाई पुरा गर्ने काम गर्नको लागि चाहिँ हामी सदैव लागौँ। जो मान्छेले the one who dreams, dare and do is the youth.